जातिक, बहुभाषिक, बहुसांस्कृतिक राष्ट्र हो। यहाँ थुप्रै जात जातिहरूको बास रहेको छ र सबैको आआफ्नै संस्कार, संस्कृति र परम्परा रहेको छ। आआफ्नो संस्कार र संस्कृतिलाई जोगाई निरन्तरता दिन सबै जात जाति र भाषा भाषीहरू लागि परेका छन्। यिनै विभिन्न जात जातिहरूमध्ये धिमाल जाति पनि एक रहेको छ, जसको आफ्नै छुट्टै संस्कार, संस्कृति र परम्परा रहिआएको छ। आफ्नो पहिचान जोगाइराख्न काठमाडौँमा बसोबास गर्ने धिमाल जातिहरूले वर्षको एकपटक विशेष जात्री मेला आयोजना गर्ने गर्दछन्। यस वर्ष पनि 2073 जेठ महिनाको 22 गते शनिबार काठमाडौँको गोकर्णेश्वर डाँडा राष्ट्रिय शहीद पार्कमा धिमाल जाति विकास केन्द्र नेपाल काठमाडौँ जिल्ला समिति धुम्बाराही तथा धिमाल महिला समाज नेपाल काठमाडौँको आयोजनामा विशेष पूजन तथा धिमाल जात्री मेलाको आयोजना गरिएको थियो। उक्त जात्री मेलामा भएका विभिन्न गतिविधिहरूलाई आजको ओमकार ध्वनिमा यसरी जोड्न चाहन्छौं।
मेरो नाम मङ्गल सिंह धिमाल हो। मेरो घर चाहिँ बैबन गाविस, वार्ड नम्बर 7, मोरङ। मैले हाल चाहिँ म टिचिङ हस्पिटलमा चाहिँ अपरेसन थिएटरमा चाहिँ कार्यरत छु।
धिमाल जात्री मेला भनेर भनिन्छ। यस वर्ष खुब भव्य रूपमा मनाइयो, यो वर्षपछि मनाउँदै आएको छ। यसको के हो विशेषता, यसको ऐतिहासिक महत्व कस्तो रहेको छ?
यसको विशेष महत्त्व चाहिँ हाम्रो परम्परादेखि चलिआएको जुजु बराजु बाबुराजु पालादेखि नै यो चाहिँ अनिवार्य हामीले प्रत्येक गाउँमा चाहिँ गर्नै पर्छ। यो अहिले चाहिँ हाम्रो चाहिँ यो अहिलेको अवस्थामा चाहिँ अब नगरी नहुने भन्दा पनि पहिले गरिआएको हो र यो गर्नै पर्ने भएकोले हामी गरिरहेको छौँ। जस्तै पूजा चाहिँ हामी प्रत्येक गाउँमा गर्छौँ। हामी यो असार पहिले जेठदेखि असार मसान्तसम्म हुन्थ्यो हाम्रो यो पहिले। तर अहिले चाहिँ हाम्रो यो 21औं शताब्दीले गर्दाखेरि अलिक बालबालिकाहरूलाई चाहिँ पढाइ डिस्टर्ब हुन्छ, अलिक खर्च बेसी हुन्छ भनेर चाहिँ त्यसले छुट्याउनु भनेर हामीले गरेको हो। खास समय चाहिँ छुट्याएको हो, तर त्यही पनि खर्च चाहिँ भव्य हुन्छ क्या हुन्छ यसमा चाहिँ, किनभने हाम्रो यो परम्परागत तोडेको पनि जस्तै अब राईहरूको लिम्बूहरू त अब उधौली उभौली भन्छ, त्यस्तै हाम्रो पनि यो बेलामा चाहिँ जेठदेखि अब चाहिँ वैशाखदेखि हामी सुरु गरेको छौँ यो कार्यक्रम चाहिँ। हाम्रो यो जात्री मेला चाहिँ सिरजात यो दुई किसिमको हुन्छ, एउटा जात्री मेला हुन्छ, एउटा चाहिँ सिरजात हुन्छ। यो दुई किसिमले गर्छौँ हामी हाम्रो गाउँघर परम्परा चाहिँ। र यसमा चाहिँ के हुन्छ विशेष चाहिँ हाम्रो हरेक प्रत्येक घरको महिला पुरुषहरू सहभागी भएर सबै हामी अब मेला लाउने अनि मेलामा चाहिँ हरेक प्रचार गरेर आफ्नो मान्छे चिनजान गर्ने भेट्ने यो सम्बन्ध राखेको छौँ हामीले कि त्यस्तो।
त्यस्तो खासमा त्यसको विशेषता चाहिँ सबैजनासँग राम्रो होस्, सहकार्य होस्, सबैको भेटघाट होस् भनेर यो कार्यक्रम आयोजना गरिन्छ।
हजुर, पहिले पहिले चलन थियो भने सुपारी दिएर पनि केटीलाई उ गर्ने योजना थियो, चलन थियो पहिले त्यो 16औँ 18औँ शताब्दीमा। तर अहिले चाहिँ हाम्रो त्यस्तो छैन। अहिले चाहिँ अब भेटघाट हुन्छ मेलामा हुन्छ, त्यही केटाकेटीको बोलचाल हुन्छ, त्यसपछि चिनानी भएपछि एक आपसमा भएर पछि माग्ने कुरोमा चाहिँ अब पुग्छ। र यो हाम्रो चाहिँ यो मुख्य चाहिँ हाम्रो चाहिँ यो मेला लाउनुपर्छ चाहिँ हाम्रो धान रोपाइँ सुरु हुन्छ। यो बिमारी चाहिँ नहोस्, धानबारी राम्रो होस्, समयमा पानी परिदियोस् भनेर चाहिँ हामीले यो मेला चाहिँ खास सुरु गरेर पूजा गरेको हो। यो पूजा हामी अनिवार्य गर्नै पर्छ।
जस्तो यो जुन आफ्नो संस्कार संस्कृति जोगाउनलाई चाहिँ यसरी निरन्तर लागि पर्नु भएको छ, धिमाल समाजको तर्फबाट, धिमाल जातिको तर्फबाट समस्त देशवासीहरूलाई के सन्देश दिन चाहनुहुन्छ?
यसबारेमा के भन्छ भने तपाईँहरू जहाँ भए पनि, जुन ठाउँमा जुन गाउँमा भए पनि आफ्नो रीतिरिवाज नछोड्नुहोस्। आफ्नो भएको पिँढीले चाहिँ के अरे सल्लाह सुझाव दिएर अगाडि बढ्ने मौका दिनुहोस् र सुझाव दिइराख्नुहोस् भन्दै म चाहिँ भन्न चाहन्छु सबै हाम्रो दाजुभाइ दिदीबहिनीहरूलाई, हाम्रो समाजहरूलाई।
हजुर, यो के छ यो धिमाल जात्री बजार मेला भन्ने छ, यो तपाईँहरूले वर्षैपछि आयोजना गर्नुहुन्छ सायद हैन?
हजुर।
के छ यसको विशेष महत्व बताइदिनुहोस्।
सबैभन्दा पहिले त यो जात्री बजार भनेको धिमालहरूको महान पर्व हो र रोजगारीको सिलसिलामा काठमाडौँ भित्रेका हामी धिमालहरू विभिन्न पेसामा विभिन्न ठाउँमा छरिएर रहेकालाई सामूहिक रूपले वर्षैपिछे यो मनाउने गरेर आइरहेका छौँ। यो हाम्रो परम्परादेखि नै चलिआएको पूजा हो, प्राकृतिक पूजा हो। यो प्राकृतिक पूजा केलाई गरिन्थ्यो र किन गरिन्छ भन्दाखेरि पूर्वकालमा चाहिँ देखि नै थानहरू छ। गाउँमा घर घरमा गाउँ गाउँमा थानहरू हुन्छ। यसको सुरुवात चाहिँ सबैभन्दा पहिले लेटाङको राजारानी धिमाल डाँडाबाट सुरु हुन्छ, शुभ आरम्भ हुन्छ। अनि त्यसपछि सबै धिमालको गाउँ गाउँमा थानमा समय अनुसार र अवस्था अनुसार पूजा लगाइन्छ। हामीले पनि सबै कुरा अनुकूल मिलाएर आज काठमाडौँमा रहेका धिमाललाई समेटेर विभिन्न संस्थामा विभिन्न पेसाहरूमा भएका धिमालहरूलाई समेटेर सामूहिक बजार जात्री मेला लगाएका हौँ। यसलाई चाहिँ हाम्रो धर्म संस्कृति संस्कारलाई नबिर्स्यौँ र हाम्रो धर्म संस्कार संस्कृतिलाई निरन्तरता दिउँ, आउने पिँढीहरूले पनि निरन्तरता दिइराखुन् भन्ने उद्देश्यले हामीले आजको जात्री मेला लगाएका हौँ।
जस्तो यहाँ काठमाडौँभरि रहेका धिमालहरू यहाँ एकट्ठा हुनुहुन्छ आज?
प्राय काठमाडौँमा भएका सबै धिमालहरू नै आउँछन्।
आउनुहुन्छ।
हजुर, यो वर्षै पछि हुन्छ।
वर्षैपछि हुन्छ यो पूजा?
हामी
वर्षको यसलाई कुनै कस्तो कुनै दिन अथवा त्यस्तो तिथिमिति हुन्छ कि अथवा कुनै एक दिन मात्रै पारेर गर्नुहुन्छ?
एक दिन पारेर गर्छौँ। त्यो तिथिमिति भन्नाले कस्तो भने काठमाडौँमा चाहिँ हामी हाम्रो एउटा संस्था छ, त्यो संस्थामा हामी मिटिङ भयो, छलफल गर्छौँ, बैठक गरेर कुन दिन हामीलाई लाउँदाखेरि सबैलाई सुविधा, सबै व्यवसायमा विभिन्न पेसामा आबद्ध भएकोहरूलाई हामीले त्यो दिन हामी उपस्थित गराउन सक्छौँ। त्यसको छलफल गरेर एक दिन रातभरि जागरण बसेर अनि त्यसको भोलिपल्ट चाहिँ हामी यहाँ लाउने गरेका छौँ।
हजुर, जस्तो अहिले जो ओमकार ध्वनि कार्यक्रम हेरेर बस्नु भएको छ, आफ्नो धर्म संस्कार संस्कृति जोगाउँ भन्दै यो धिमाल जातिहरूले चाहिँ एउटा आफ्नो यो पहिचान रहिरहोस् भन्नको लागि यो कार्यक्रमहरू आयोजना गर्नुहुन्छ।
हजुर,
समस्त देशवासीहरूलाई के भन्न चाहनुहुन्छ यो धिमाल समाजको तर्फबाट?
समस्त देशवासीहरूलाई के भन्न चाहन्छु भने हामी पनि हाम्रो पनि धिमालको छुट्टै पहिचान छ, छुट्टै संस्कार संस्कृतिहरू छ। हामी पनि नेपालकै आदिवासी हौँ होइन। हामीसँग पनि हाम्रै मौलिकता संस्कार संस्कृतिहरू छ। हामीलाई पनि यो संस्कार संस्कृति जगाउने कुनै अवसर दिनुहोस्, हामीलाई हाम्रो संस्कार संस्कृतिलाई पनि निहालेर हेरिदिनुहोस् भनेर राज्यलाई पनि भन्न चाहन्छु।
हजुर, यो जुन धिमाल जात्री बजार मेला भन्ने रहेछ, यसको चाहिँ इतिहास के छ?
अब धिमालहरू कहिले नेपाल आए भन्दा अहिलेसम्मको विभिन्न व्यक्तित्वहरूले, अध्ययनकर्ताहरूले, प्रकाशनहरू, विभिन्न डकुमेन्टेसनहरूलाई हेर्दाखेरि धिमालको विषयमा चाहिँ 1000 इस्वी सम्वत 1000 वर्ष अगाडि धिमालहरू चाहिँ नेपाल भित्रेको, सम्भवत आर्यनहरूको आगमन हुन अगावै धिमालहरू यहाँ आएको भन्ने इतिहास छ। अब यो इतिहासलाई हेर्दाखेरि चाहिँ धिमाल चाहिँ किराँती शाखाभित्रकै एउटा शाखामा पर्छ र किराँत इङ्वाका 10 भाइ छोराहरू थिए। 10 भाइ छोराहरू मध्येमा चाहिँ कान्छो छोरा धिकोम्पाका पनि जेठा छोराको सन्तान चाहिँ धिमाल, धिकोम्पाको सन्तान जेठा छोराको सन्तान चाहिँ धिमाल भनेर चिनिन्छन्। अब पहिला पिता पुर्खाहरू, धिमालका पिता पुर्खाहरू जुन किराँत शाखाबाट छुट्टिएर आएकै बेलादेखि जंगलको बीचमा बसोबास गर्ने, जंगलको बीचमा बसोबास गर्दाखेरि के थियो भन्दाखेरि उहाँहरूको खोला नाला वन जंगलसँग सम्बन्ध त्यतिखेर ताकैदेखि थियो। अब धिमालहरू चाहिँ त्यतिखेर जंगलभित्र बस्ने। धिमालको दुईटा खालको शक्तिलाई पूजा गरेको देखिन्छ। एउटा चाहिँ प्राकृतिक चिजबिज, रुख बिरुवाहरू, खोला नालाहरू, वनहरू, त्यस्तो प्राकृतिक चिजबिजलाई शक्तिको रूपमा धिमालले पूजा गर्दै आएको एउटा पाटो पाइन्छ। पैतृक शक्ति अब त्यतिखेरको धामीहरूले चाहिँ पूजा गर्दै आएको पाइन्छ। त्यो अब त्यसै सिलसिलामा चाहिँ यो जात्री जुन जात्रीको कुरा र श्रीजातको कुरा, अब त्यतिखेर चाहिँ जंगलको बीचमा हुँदाखेरि धिमालहरूलाई चाहिँ अब बाघ, भालु, हात्ती, घोडा, विभिन्न वन्य जन्तुले अट्याक गर्ने हुँदाखेरि उनी तर्सित हुन्थे। त्यो तर्सित हुँदाखेरि उहाँहरू के गर्नुहुन्थ्यो भन्दाखेरि अब त्यो बाघ, भालु, विभिन्न जन्तुहरूलाई तह लाउनको लागि के गर्न सकिन्छ भनेर त्यतिखेर चाहिँ धामी प्रथा, धामी, ओझा, माझी यो प्रथा आयो क्या हामी कहाँ। जात्री अथवा श्रीजात भनेको धिमालको विशिष्ट पहिचान बोकेको एउटा विशिष्ट पर्व हो। अब यो यसले चाहिँ धिमालको पहिचानलाई जोगाइराखेको हुँदाखेरि जसरी विभिन्न समुदाय, भाषा भाषी, जात जातिको चाहिँ आफ्नो पहिचान छ, त्यसरी नै यो पहिचान चाहिँ धिमालको भएकोले गर्दा यसलाई धिमालले त निरन्तरता दिनै पर्यो। धिमाल समुदायले त यसलाई निरन्तरता दिइ नै राखेको छ र यो आइराखेको छ। तर राज्यले पनि सम्मान गर्ने वातावरण चाहिँ कुनै न कुनै तरिकाले, चाहे त्यो आर्थिक अवस्था होस्, व्यवस्थापकीय तरिकाले होस् अथवा राज्य कोषबाट कुनै न कुनै तरिकाले हाम्रो यो चाडलाई पनि राष्ट्रिय रूपमा चाहिँ कुनै राज्यले सम्मान गरिदिन सक्यो भने राम्रो हुन्छ।
कलश आउँछ त्यहाँबाट, कलश यता उता हेर्ने, यता हेर्ने है। भयो, त्यसलाई एकछिन घुराइदिनु।
के छ यो जाति बजारको गतिविधिको विषयमा यहाँले के जानकारी गराइदिन्छ?
जात्री बजारको गतिविधि भन्दाखेरि कस्तो हुन्छ भने यो हाम्रो चाहिँ धार्मिक गतिविधि पनि छ, सांस्कृतिक गतिविधि पनि छ, सामाजिक गतिविधि पनि छ। धार्मिक गतिविधि भन्नाले चाहिँ तपाईँको त्यहाँ चाहिँ विभिन्न किसिमको चाहिँ थानमा चाहिँ देव दुर्गालाई चाहिँ पूजाआजा गरेर चाहिँ आफ्नो चाहिँ जस्तो अब देख्नुभयो त्यहाँ विभिन्न किसिमको नामले चाहिँ परिचित गरेका छन्, हात्ती घोडा राखेर पूजा गरिन्छन् होइन। त्यो चाहिँ धार्मिक गतिविधि हो। त्यसमा चाहिँ कस्तो भने प्रत्येक गाउँ टोलले चाहिँ मान्ने एउटा चाहिँ धर्मको रूपमा पूजा गरिन्छ होइन। त्यो चाहिँ एउटा धार्मिक संस्कृति भयो। त्यसो नै जात्री मेला हेर्न आउने चाहिँ जुन पनि चेलीबेटीहरू हुन्छन् होइन, उनीहरू चाहिँ आफ्नो चाहिँ पहिरनमा, आफ्नो चाहिँ वेशभूषामा चाहिँ सजिएर आउनुहुन्छ। त्यो पनि एउटा चाहिँ हाम्रो धिमाल जातिको चाहिँ एउटा जात्री बजारको चाहिँ एउटा गतिविधि हो। अर्को कुरो चाहिँ जस्तो अब धिमाल महिला अथवा युवा चाहिँ केटाहरूले चाहिँ कस्तो गर्छन् भने यो जात्री मेला हेर्न आउँदाखेरि चाहिँ एक अर्का चाहिँ केटी हेर्ने अथवा चाहिँ केटाले केटी हेर्ने, अब केटीले चाहिँ अब कुन केटा चाहिँ अब छन् होइन, त्यस्तो किसिमको नै अब हेर्छन् मान्छेहरू।
उपस्थित सम्पूर्ण महानुभावहरूमा धिमाल महिला समाजको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट स्वीकार्नुहोस् नमस्कार सेउपाखा।
र कुनै पनि औपचारिक कार्यक्रम सञ्चालन गर्दा सभापतिको आवश्यकता पर्ने हुँदा सभापतिको आसन ग्रहण गरिदिन हुनका निम्ति यस धिमाल समाजको अध्यक्ष तथा काठमाडौँ जिल्ला समितिको अध्यक्ष श्री गंगामाया धिमालज्यूलाई सभापतिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। र आसन ग्रहणकै कार्यक्रमलाई निरन्तरता दिँदै हाम्रो निमन्त्रणलाई स्वीकार गरी पाल्नुहुने धिमाल जातीय विकास केन्द्र अध्यक्ष श्री नगेन्द्र बहादुर धिमालज्यूलाई प्रमुख अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यसै गरी आसन ग्रहणकै क्रममा विशिष्ट अतिथिको आसन ग्रहण गरिदिनु हुन माननीय सभासद तथा धिमाल जाति विकास केन्द्र परियोजना विभाग प्रमुख श्री पर्दमान धिमालज्यूलाई विशिष्ट अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। जगत सिंह राज धामीज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। चन्द्रहार बहुउद्देश्य सहकारी लिमिटेडको अध्यक्ष श्री लेखलाल धिमालज्यूलाई अतिथिको आसन ग्रहण गरिदिनु हुन पनि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी हाम्रो दोस्रो सेसनको कार्यक्रम छ। प्रमुख अतिथिद्वारा ढोल बजाएर उद्घाटन गरिदिनु हुन पनि हार्दिक अनुरोध गर्दछु। विकास केन्द्र काठमाडौँ जिल्ला उपाध्यक्ष श्री ज्ञानबहादुर धिमालज्यूलाई स्वागत मन्तव्य दिनुहुन हार्दिक अनुरोध गर्दछु।
यहाँ उपस्थित सबैजनालाई सर्वप्रथममा मेरो हार्दिक नमस्कार गर्दछु। परापूर्वकालदेखि धेरै वर्ष अघिदेखि हाम्रो पिता पुर्खा अग्रजहरूले यो पूजालाई ऐतिहासिक रूपमा सम्मानपूर्वकमा विकसित रूपमा हामीले जीवन्त पार्दै अहिलेसम्ममा यो राम्रै तरिकाले चाहिँ पूजा आजा गर्दै आउनु धेरै सफल भएका छौँ। यसै गरी यसलाई निरन्तरता दिनलाई हामी वाराङ बेराङ सबैजना यसलाई विकास तुल्याउन राम्रोसँग लानुको लागि हाम्रो ठुलो योगदान दिनुपर्छ।
माननीय सभासद तथा धिमाल जातीय विकास केन्द्र परियोजना विभाग प्रमुख श्री पर्दमान धिमालज्यूलाई हार्दिक अनुरोध गर्दछु।
धिमाल जात्री मेला सभाको समारोहका सभाध्यक्षज्यू र प्रमुख अतिथि धिमाल जाति विकास केन्द्र केन्द्रीय अध्यक्ष तथा पूर्व सभासदज्यू, मलाई यो धेरै खुसी लागेको छ। म यो दोस्रो चोटि यो जात्री मेलामा सहभागी हुने जुन मौका पाएको छु, आफ्नो घरायसी कारण तथा अन्य कारणले एउटा रोजगारको सिलसिलामा र कुनै व्यवसायको सिलसिलामा यस उपत्यकामा यत्रतत्र छरिएका जुन धिमालहरूलाई आफ्नो पहिचान, आफ्नो संस्कृतिलाई जागरण गर्नको निमित्त यस काठमाडौँ जिल्ला समितिले जुन वर्षैपछि केही वर्ष अगाडिदेखि जुन यो आयोजना गरेर हामीले सङ्गठित पारेको छ, उहाँहरूलाई हामी धेरै धन्यवाद दिन चाहन्छौँ। टाढै बसे भए पनि विभिन्न कठिनाई, कहिलेकाहीँ ठाउँको विवाद हुँदाहुँदै पनि उहाँहरूले वास्तवमा धिमाल लोक संस्कृतिको पहिचान, धिमाल के अरे संस्कृतिको उत्थान र हरेक कुरालाई एउटा वास्तवमा सूत्रबद्ध मालामा गाँस्नका निमित्त जुन काम गर्नुभएको छ उहाँहरूलाई धन्यवाद। हामीले यदि वार्षिक रूपमा विभिन्न टोल समितिहरूमा गाउँमा लाग्ने जुन यो जात्री हो, यो मनाइनु हो भने त्यसको अस्तित्व रहँदैन र हामीले जुन एउटा पर्वको रूपमा पर्व मान्नु भने हाम्रो अस्तित्व रहँदैन। त्यसरी नै काठमाडौँ जिल्ला समितिले जुन गरेको छ, यो सिङ्गो हिमालको मात्र होइन, सिङ्गो राष्ट्रकै एउटा पहिचानलाई एउटा अस्तित्वको रूपमा जुन परिचय गराएको छ, हिमालको यो संसारभरि यो देशभरि परिचय गराएको छ, यो कुरालाई म उहाँहरूलाई धन्यवाद दिन चाहन्छु। के के कुरा यो हिमाल समुदायमा आवश्यक छ, त्यो कुरालाई के अरे एउटा लिपिबद्ध ढङ्गले माग गर्नु भएको आउनुहोस्, त्यो कुरा पुर्याउने कुरामा म सहयोग गर्नेछु।
प्रमुख अतिथिज्यू मार्फत परेवा उडाएर छोड्ने कार्यक्रम भएकोले सम्पूर्ण उपस्थिति महानुभावहरूले तालीले स्वागत गरिदिनु हुन पनि हार्दिक अनुरोध गर्दछु।
ल तपाईँ नै भन्नु।
ताली बजाउने है। सम्पूर्ण महानुभावहरू तालीले स्वागत गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
1, 2, 3।
शुभकामना मन्तव्य दिनु हुनका लागि सोमबहादुर धिमालज्यूलाई हार्दिक अनुरोध गर्दछु।
काठमाडौँ उपत्यकाको जात्री कार्यक्रमको अध्यक्षज्यू, नानीको इदी कार्यक्रमको बाह्र बान्सलाई केलाईको धिमाल जातीय विकास केन्द्र नेपाल केन्द्रीय अध्यक्ष तथा भूपू सभासदज्यू, धेमलाईको जात्री हिसा जेङ्गी दोका आतुइसा काठा तानु रेमका ज्याङ भएका लागि यसलाई केलाई धेमलाई चाहिँ लाम्फा केलाई धेमलाई यसलाई झारमा झता हिका झारमा झता हिलाउ।
योगेन्द्र बहादुर धिमालज्यूलाई हार्दिक अनुरोध गर्दछु।
दोमतखा नमस्कार, अभिवादन तथा धिमाल जाति विकास केन्द्रको तर्फ छ र कहाँ तर्फ छ। हाम्रो केही वर्ष अगाडि, केही काल अगाडि हाम्रो अवस्था जस्तो थियो त्यो अवस्थालाई अहिलेको समय सापेक्षित यो 21औं शताब्दीको धिमाल हुनका लागि, यो 21औं शताब्दीको समाज हुनका लागि अहिलेको परिस्थिति अनुसारको धिमालहरूको सर्वाङ्गीण विकासको लागि, सर्वाङ्गीण रूपान्तरणको लागि धिमालहरू संस्थागत रूपमा र व्यक्तिगत रूपमा र सामूहिक रूपमा गर्दै आइरहेको जग जाहेर छ। यही अवसरमा आज हामी यहाँ उपस्थित छौं कि धिमाल जात्री बजार काठमाडौँ जिल्ला समितिले सायद लाग्छ 2068 देखि होला, 2068 देखि अहिलेसम्म निरन्तर यसरी नै भव्य सुसम्पन्न गर्दै आइरहेको अवस्था छ र आज पनि हामी यहाँ उपस्थित छौं। मलाई लाग्छ विभिन्न क्षेत्रबाट, विभिन्न जिल्लाबाट यहाँ विभिन्न पेसा र अध्ययनको लागि, आफ्नो रोजगारीको लागि यहाँ आएर जो आफ्नो पहिचानको लागि उहाँहरू लडिराख्नु भएको छ, जो आफ्नो धिमालहरूको उत्थानको लागि जो लडिराख्नु भएको छ, यो एउटा आन्दोलन हो, यो एउटा संघर्ष हो। यो संघर्षले यहाँको थोरै धिमालहरूले गरेको यो कार्यक्रम नेपालभरिका धिमालहरूले मात्र होइन, विश्वभरिमा धिमालहरू छन्, विभिन्न क्षेत्रमा छन्, विभिन्न हिसाबबाट विदेशमा हुनुहुन्छ अध्ययनको लागि, रोजगारको लागि, हरेक हिसाबले अनुसन्धानको लागि उहाँहरूलाई पनि यसले प्रभाव पार्नेछ र विश्व समुदायलाई पनि, विभिन्न आदिवासी जनजातिहरूलाई पनि हाम्रो पहिचान, धिमालहरूको पहिचानको बारेमा यसले अवगत गराउन सक्दछ। त्यसो भएको हुनाले म यसलाई, यो कार्यक्रम ऐतिहासिक र महत्त्वपूर्ण छ। हाम्रा साथीहरूले अघि भनिसक्नुभयो, धिमालहरू थोरै संख्यामा हजारौं वर्ष अगाडिदेखि यो नेपालको आदिवासी जनजातिको रूपमा रहँदै नेपालकै राज्यको एउटा सूचीकृत अनुसार धिमालहरू हामी पर्छौं। हामी झापा मोरङ सुनसरीका आदिवासी जनजाति हौं। हामी धिमालहरूलाई राज्यको निर्णायक अङ्गमा समानुपातिक समावेशी हिसाबबाट राज्यले ग्यारेन्टीका साथ त्यो एउटा कानुनको निर्माण गर्नुपर्छ, अनि मात्र हामी त्यो पहुँचमा पुग्छौँ।
सम्पूर्ण महानुभावहरूलाई गोलाकार रूपमा घुम्दै नृत्य गरिदिनु हुनका लागि, सहयोग गरिदिनु हुनका लागि पनि हार्दिक अनुरोध गर्दछु।
जिन्सेको भार सोना मेसेको भार, जिन्सेको भार सोना मेसेको भार, चुमतेङलो रे सोना ना थोकालेको भार, चुमतेङलो रे सोना ना थोकालेको भार।
कार्यक्रमको अन्तिम चरणमा आइपुगेका छौँ। आज यस कार्यक्रममा आफ्नो केही भनाइहरू राख्दै औपचारिक कार्यक्रम यही समापन भएको घोषणा गरिदिन हुन यस कार्यक्रमको सभापति श्री गङ्गामाया धिमालज्यूलाई अनुरोध गर्दै म कार्यक्रम सञ्चालिका बिदा हुन्छु। हस्त नमस्ते।
पूर्वदेखि पश्चिमसम्मकोलाई समेट्नुपर्छ। जस्तो झापा जिल्ला र मोरङ जिल्लामा धिमालहरू छन् होइन, झापामा पूर्वेलीहरू छन्, पूर्वेली, अनि मोरङमा पनि धिमालहरू हुनुहुन्छ। तर हाम्रो चाहिँ यस्तो बोल्ने शैली चाहिँ डिफ्रेन्स टाइपको छ क्या, कति कुराहरू एउटै हुँदैनन् क्या, हाम्रो चाहिँ बेग्लै बेग्लै हुन्छ। यहाँ चाहिँ आउनुको मुख्य कारण चाहिँ अब कोही कामको सिलसिलामा आएको छन् होइन, कोही चाहिँ पढाइको सिलसिलामा आउनु भएको छ, कतिपय अब नपढ्नेहरू मजदुर कामहरू गरिराखेका हुन्छन् होइन, अनि पढ्ने विद्यार्थीहरू चाहिँ अहिले पढिराखेका छन्। पहिलेको भन्दा अहिले चाहिँ धेरै विद्यार्थीहरू पढाइमा अगाडि सरिराखेका छन् होइन। अब यस्तो मजदुर काम गर्नेहरू नपढ्नेहरू हुन्छन् नि। अब यस्तो यहाँको दिदीबहिनीहरूको अवस्थामा मैले कस्तो देखेको छु भने अब कतिपय दिदीबहिनीहरूले आफूले नपढेर होइन, 4-5 पनि नपढेको 1-2 पढ्ने दिदीबहिनीहरूले यस्तो अर्काको घरमा गएर भाँडा माझ्ने अनि लुगाहरू धुने, त्यस्तो अशिक्षाको कारणले गर्दा भयो होइन त्यो त। अनि कतिपय अनि दाजुभाइहरूले यस्तो गलैँचाहरूको कामहरू गर्ने अनि सिकर्मी यस्तो घरहरू बनाउने त्यस्तो कामहरूमा लागिरहेका छन्। अनि पढ्ने विद्यार्थीहरूले चाहिँ अहिले कस्तो छन् भने अब जति पनि अब पढ्ने विद्यार्थीहरू छन् नि, अब म आफ्नै एक्जाम्पल दिन चाहन्छु होइन। म मास्टर डिग्री सोसियोलोजीबाट पास गरेँ, अनि मास्टर डिग्री सोसियोलोजी पास गरेको 1 साल भइसक्यो होइन। मैले अहिलेसम्म पनि अब जति जबहरू होइन ट्राई गर्दा पनि यस्तो जबहरू नपाउने होइन, यस्तो मान्छे 10-15 हजारको जागिर खोज्नु जाँदा पनि अब यस्तो के भने के नमिल्ने के नमिल्ने होइन।
जस्तो अहिले यतिखेर जुन यो काठमाडौँ क्षेत्रमा रहनु भएको छ, आफ्नो संस्कार संस्कृति जोगाउनलाई यस्ता विभिन्न कार्यक्रमहरू आयोजना गर्नुहुन्छ, के भन्नुहुन्छ समस्त देशवासीहरूलाई जो यतिखेर ओमकार ध्वनि यो टेलिभिजन कार्यक्रम हेर्नु भएको छ,
अब समस्त अब जति पनि अब जनजाति ग्रुपहरू हुन्छन् होइन, आफ्नो ठाउँमा आफ्नो तरिकाले यस्तो के भन्छ
आफ्नै संस्कार संस्कृतिमा जोगाएर बस्नु भएको छ?
आफ्नो संस्कार संस्कृति जोगाएर बस्नु भएको सबैले। हामी पनि अब गाउँ गाउँमा हुँदाखेरि होइन, अब असारमा असारभरि भन्नाले अब जेठभरि मेला गाउँ गाउँमा लाग्ने गर्छन् होइन, सबैले आफ्नो वेशभूषामा आइराखेको हुन्छन् होइन, आफ्नो संस्कार संस्कृति जोगाउनको लागि त आइराखेका हुन्छन् नि। म चाहिँ आफ्नो जातीयताको होइन कल्चर जोगाउनको लागि, आफ्नो पहिचान देखाउनको लागि म चाहिँ आएको होइन। तर म अब काठमाडौँ जिल्लाको धिमाल विद्यार्थीको अध्यक्ष भएर पनि होला, म कति विद्यार्थी भाइ बहिनीहरूलाई यसो सन्देशहरू दिइराख्छु, आफ्नो कल्चर बचाउनुपर्छ, हामीले प्रोग्रामहरूमा जानुपर्छ, आफ्नो वेशभूषाहरू लाउनुपर्छ, त्यसरी लजाउनु हुँदैन, हामीले आफ्नो जाति हो भन्ने कुरा पनि लजाउनु हुँदैन होइन।
हजुर, यो जुन तपाईँहरूले लगाइरहनु भएको यो ड्रेस छ, यसलाई के भनिन्छ खासमा?
यसलाई चाहिँ दाबोना भन्छ होइन।
हजुर,
अनि खुट्टामा लाउनेलाई चाहिँ पाउजी भन्छ, अनि यसलाई चाहिँ चन्द्रहार भन्छ।
यसलाई चन्द्रहार भन्छ।
हजुर
यो चाहिँ विशेष मुख्य तपाईँहरूको चाहिँ गहना भयो।
हजुर हजुर, हाम्रो चाहिँ यो विशेष गहना यो। अनि जति पनि अरू दिदीबहिनीहरूले लाउनु भएको छ यसलाई चन्द्रहार भन्छ होइन। बिचमाला पनि हुन्छ, तर बिचमाला यहाँ लाउनु भएको छैन। अनि त्यो पैसाको माला हुन्छ नि, त्यसलाई चाहिँ हार भन्छ। मेन हामी यसो मेलामा हिँड्दाखेरि दाबोना मात्रै लाउँछौँ, यो बोना मात्रै लाउँछौँ, अरू बोना लाउँदैनौँ।
हजुर।
हामी बिहेमा पनि आफ्नै कल्चरको ड्रेसमा बिहे गर्छौँ।
ए गुरुबा, आज जुन यो जात्री मेलामा पूजामा सहभागी हुनुभएको छ, पूजा सम्पन्न भइसकेको छ, यो खासमा के छ, यो पूजा विधि कसरी अगाडि बढ्छ, के हुन्छ?
यो अगाडि बढ्छ। यो हाम्रो धिमाल जाति भन्छ होइन। हाम्रो धिमाल जातिमा अब यो भन्नु राजा सती महाराज, राजा धब्बल महाराज, अनि यता यता छ ऊ छ बुढा ठाकुर चौमाजी होइन। अनि यता फेरि यतापट्टि छ यही हाम्रो राखेछौँ नि त, यो बागमती माइले राखेछौँ। अनि यता हाम्रो राजा रानी छ माथिको,
हजुर,
यता छ लक्ष्मी माता, यता छ, यता काङकाइमाई छ।
यो पूजा गर्नुको कारण चाहिँ के हो खासमा?
यो पूजा गरेको कारण हाम्रो पितामाता पुर्खादेखि नै आएको यो चलन हो, रीतिरिवाज हो।
हजुर
हेर्नुहोस् यो त्यसैले हामी यसरी नै पूजा गर्छौँ। उता पनि मोरङ जिल्लामा पनि, झापा जिल्लामा पनि यस्तै गर्छौँ हामी, यही आधारले गर्छौँ।
हजुर
अब धामी धामी हुन्छ हाम्रो, जताभावी गर्नु सक्दैन।
हजुर
हेर्नुहोस् हान्छ हामीलाई, हामी जिउ बाँध्छौँ, ग्रामलाई चलाउँछौँ, अनि गाउँलाई समार्छौँ,
हजुर।
त्यस्तो हुन्छ हाम्रो।
विशेष गरी तन्त्र मन्त्रको विद्या।
तन्त्र मन्त्र हुन्छ, अब तन्त्र मन्त्र भन्दाखेरि मिल्दैन हामीलाई होइन।
हजुर हजुर
त्यसरी अब तन्त्र मन्त्र यहीँ नै छ हाम्रो।
हजुर
जिउ आफ्नो आफ्नो आत्मा बाँध्ने, समाज बाँध्ने, गाउँ बाँध्ने। केही धान खेती केही भयो भने कहिले काहीँ केही हुन्छ केही हुँदैन, यसैमा छ हाम्रो सबै। जम्मा दुई थरीको हुन्छ। नवङ्गी पूजा भन्छौँ हामीले एउटा कुरो, नवङ्गी पूजामा यसैमा चढाउँछौँ सबै।
हजुर।
पहिले आशाभरि लाग्थ्यो मेला हाम्रो धिमाल मेला उता गाउँतिर।
ए
अब हाम्रो बल्लैमा, हाम्रो मोरङ जिल्लामा हाम्रो मेरै मेला हो, 1 गते असारमा लाग्छ। हेर्नुहोस् ठुलो मेला लाग्छ।
हजुर।
यो के मेला, यो त हिँड्नै हुँदैन त मान्छे।
विशेष गरेर जो शान्तिको लागि सबैलाई राम्रो होस् भन्नको लागि पूजा गरिन्छ।
जे शान्ति राम्रो हो जे।
पूजा कस्तो लाग्छ यहाँलाई आफ्नो यो संस्कार संस्कृति?
पूजा त अब हाम्रो अब पहिलादेखि नै आएको सिकिआएको छ, राम्रै लाग्छ हामीलाई, धेरै नै अब खुसी छौँ यसमा त हामी।
जुन धिमाल जातिले पनि एउटा यो जात्रा जात्री बजार भनेर चाहिँ एउटा मेला सुरु गरेको रहेछ, यो के हो खासमा, कस्तो लाग्यो यहाँलाई, के भन्नुहुन्छ बारेमा?
अब हरेक जात जातिको पहिचानको एउटा आधार भनेकै आफ्ना चाडपर्वहरू, रीतिथिति, आफ्नो वेशभूषा, भाषा, यी विभिन्न कुराले कुनै जातिलाई चाहिँ अरू अन्य भिन्न जातिहरूभन्दा अलग्गै र छुट्टै पहिचान सहितको बनाउने कुरा हो। धिमाल जाति भनेको एउटा यस्तो समुदाय हो अथवा यस्तो आदिवासी जनजाति समुदाय हो जसको आफ्नै वेशभूषा छ, आफ्नै चाडपर्वहरू छन्, आफ्नै भाषा छ, आफ्नै संस्कृति संस्कारहरू छन्। त्यसकारणले धिमाल चाहिँ अरूभन्दा भिन्न छ। अब मैले चाहिँ धिमाल भाषामा पीएचडी त्रिभुवन विश्वविद्यालयबाट धिमाल भाषाको व्याकरणमा पीएचडी गरेको छु। संस्कृति सम्बन्धी धेरै कुरा भाषाको अध्ययन गर्ने क्रममा पनि मैले अवलोकन गरेको छु। यो काठमाडौँमा उहाँहरूले आयोजना गरेको कार्यक्रम आफ्नो संस्कृतिको संरक्षणका लागि आफ्नो गाउँठाउँमा धिमालहरूको मूल थलोमा अब योभन्दा ठुल्ठुला भव्य कार्यक्रमहरू त्यहाँ हुन्छन्, त्यहाँ मैले त्यहाँ पनि अवलोकन गरेको छु। र यो चाहिँ एउटा के भने सहर पसेपछि मान्छेहरूले आफ्नो संस्कृति बिर्सन्छन्, आफ्नो पहिचान गुमाउँछन् भन्ने जुन एउटा डर छ, वास्तवमा त्यस्तो हुन्छ भने, किनभने ठुलो समुदायभित्र आइसकेपछि आफ्नो मौलिकता गुमाउनु पर्ने अथवा बिर्सिनु पर्ने अथवा त्यसलाई कायम गर्न नसकिने, भाषा संस्कृति हराउँदै जाने, नयाँ पुस्तामा हस्तान्तरण नहुने त्यो प्रवृत्ति जुनसुकै समुदायमा पनि देखिन्छ। अब धिमाल जातिका बन्धुहरूले जुन यो खालको आयोजना गरेर आफ्नो नयाँ पुस्ताका युवा युवतीहरूलाई अथवा बालबालिकाहरूलाई चाहिँ हाम्रो छुट्टै पो पहिचान रहेछ, हाम्रो छुट्टै भाषा संस्कृति चाडपर्वहरू यस्ता खालका आफ्ना रीतिरिवाजहरू रहेछन् भन्ने कुराको चेतना दिने यो प्रयास हो जस्तो लाग्छ मलाई।
यो धिमाल जातिमा विशेष गरी यो ढोलको एउटा विशेषता रहेछ, के छ यो ढोल, त्यसको विषयमा के बताइदिनु हजुर?
यो आदिवासी जनजाति धिमालहरू परापूर्वकालदेखि वन जङ्गलमा रहने गर्थ्यो।
जब हाम्रो जात्री बजार लाग्छ ढोल बजाएर नै हाम्रो सुरु हुन्छ। ढोल भएन भने जात्री बजार नै हुँदैन। हाम्रो हरेक गाउँमा एउटा एउटा ढोल भएको हुन्छ। त्यो ढोलले गर्दाखेरि नै जात्री बजारको जुन सम्बन्ध छ त्यसले नै गरेको हुन्छ। जुन ढोलको उत्पत्ति कसरी भयो भन्दाखेरि जुन हामी वन जङ्गलमा बस्थ्यौँ त्यतिखेर बाघ भालु आएर जुन कृषि पेसामा आएर आउने गर्थ्यो, त्यतिखेर त कुनै हतियारहरू थिएनन् र ढोल बजाएर नै यो चाहिँ के अरे भगाउने चलन चाहिँ छ भनेर आएकोलाई यो ढोललाई चाहिँ महत्त्वपूर्ण लिएको छ।
भगाउने
जुन अहिलेको हाम्रो धिमाल जाति विकास केन्द्रको जुन लोगोमा नै चाहिँ हाम्रो ढोलको र एउटा उड्नीको भन्ने चिन्ह राखेको छ भनेपछि ढोल र धिमाल र हाम्रो पर्वको सम्बन्ध एकदम गाँसिएको छ। हाम्रो जात्री बजारमा के हुन्छ भने बजार हेर्नु जाँदाखेरि ढोल लिएर जान्छ र त्यहाँ ढोलको प्रतिस्पर्धा हुन्छ। जात्री बजारमा हामी घुमी घुमी बजाउँछन्। जुन ढोल राम्रो तरिकाले बज्छन्, राम्रो स्वर निकालेर बजेको हुन्छ, त्यो ढोल चाहिँ एउटा उत्कृष्ट मानेर त्यसलाई चाहिँ पुरस्कारहरू दिने पनि गरेको छ। र त्यो गाउँको पनि जुन गाउँकोले ढोल राम्रो बजेर उत्कृष्ट हुन्छ नि त्यो गाउँ नै उत्कृष्ट भएको पनि त्यो छ। र हरेक वर्ष हाम्रो त्यो गरिराखेको हुन्छ, चलन चाहिँ यही छ।
जुन यो धिमाल जातिको यो जात्री बजार सुरु भएको छ 2068 सालबाट भन्नुभयो काठमाडौँमा चाहिँ के छ यसमा आर्थिकको विषयहरूलाई कसरी जुटाउनु भएको छ, कसरी अगाडि बढाउनु भएको छ?
हामीले चाहिँ अब काठमाडौँमा छरिएर बसेका सबै धिमाल जातिहरू को एउटा विकासको केन्द्रीय अफिस छ हामीसँग। त्यही अफिसले चाहिँ सञ्चालन गर्छ वास्तवमा। र केन्द्रको कुनै एउटा छुट्टै आर्थिक आउने बाटो नभएकोले गर्दा हामी आफैले काठमाडौँमा बसोबास गर्ने सबै धिमालहरूसँग एउटा हरेक घरमा कुनै एउटा भनौँ न 1000 रुपियाँ 1500 गरेर चन्दा उठाएर सङ्कलन गरेर त्यसरी चाहिँ हामीले चाहिँ यो पूजाआजा गर्ने चलन छ। र कहिलेकाहीँ चाहिँ अब कसै कसै साथीहरूले डोनेसन पनि दिन्छ, जस्तै यसपटक मैले डोनेसन दिएको छु। र त्यसरी नै हामीले डोनेसन दिएर पनि हामीले यो कार्यक्रम चाहिँ सञ्चालन गरेको छौँ।
सञ्चालन गर्नु
त्यस्तो छ।
हामीलाई चाहिँ यो हाम्रो परम्परागत मेला हो होइन, राम्रो रमाइलो लागिरहेछ। यस्तो मेला चाहिँ सधैँ हुनुपर्छ, किनभने हाम्रो चाहिँ यहाँ आएर धिमाल जात भनेको के हो भन्ने नि कसैलाई थाहा के हो भनेर सोध्छ कि एउटा हाम्रो पहिचानको लागि पनि धिमाल जात भनेको कस्तो हो के हो भनेर चिनाउनको लागि पनि हामीले चाहिँ काठमाडौँमा चाहिँ यो मेला लाउनुपर्छ। त हाम्रो आफ्नो स्थानीय ठाउँमा त हामी सबैलाई थाहा छ कि सबै गाउँ टोलमा लाग्छ, एउटा गाउँमा कुनै दिन हुन्छ भने अर्को गाउँमा कुनै दिन होइन। त्यसरी नै हामीले पनि त्यही अनुसार पहिलेकै चलनलाई लिएर हामीले पनि अहिले चाहिँ यो काठमाडौँमा चाहिँ विशेष गरी यस्तै वर्षमा निरन्तरता दिइरहन्।
यसलाई निरन्तरता दिनु भएको छ।
रमाइलो लागिरहेछ।
हजुर,
हाम्रो भाषाको अब यस्तै हो होइन, खुसी लागिरहेछ, रमाइलो मेला लागोस् होइन, यही हो खुसी।
यो के भन्छ यसलाई?
यसलाई चिचिरी भन्छ धिमाल भाषाबाट।
चिचिरी भन्छ।
हजुर, चिचिरी।
जस्तो यो मेलामा चाहिँ यसरी यो व्यापार गर्नुहुन्छ यहाँले यो कुराहरूलाई यो के हो, कसरी यो जहिले पनि व्यापार गर्नुहुन्छ कि कस्तो हो?
हजुर, वर्षै पछि मेला लागेपछि यस्तो हाम्रो परम्पराको, हजुर, परम्परादेखि हो।
हजुर, त्यो परम्परादेखि नै विचार हो। अनि आज यो मेलामा कतिको व्यापार गर्नुभयो त? ठिकै भयो। के के राख्नु भएको छ मेलामा? मेलामा चाहिँ आफ्नो धिमालको वेशभूषासहित यहाँ पाल्नु भएको छ, एउटा युवा वर्ग हुनुहुन्छ, के भन्नुहुन्छ यो मेलाको विषयमा यहाँले?
यो मेला भनेको हाम्रो अगाडिदेखि चल्दै आएको हो होइन। अनि यो संस्कृतिहरू जोगाउने भनेको हाम्रो काँधमा छ, हामी युवाहरूको काँधमा छ। र त्यो संस्कृति जोगाउनको लागि हामी आफूले आफूले सक्दोसम्म यस्तो ड्रेसहरू लाएर चाहिँ यस्तो यो जात्रे मेलाहरूमा चाहिँ आउने गर्छौँ।
यो हाम्रो धिमाल समुदायको यो जात्रे मेलाउने मेला गर्नुभन्दा अगाडि एक दिन अगाडि चाहिँ त्यसको हाम्रो गाउँटोलमा चाहिँ समाजले चाहिँ एकजना माझी वराङलाई चाहिँ हाम्रो गठन गरेको हुन्छ। उहाँले नै यो पूजा ऐतिहासिक धार्मिक पूजालाई चाहिँ कसरी गर्ने के गर्ने भनेर बन्दोबस्त गर्ने गरेको छ। र त्यो हाम्रो त्यो पूजा गर्नु अगाडि त्यो बेलुकाखेरि हाम्रो गाउँबाट चाहिँ हात्ती घोडा फुल घोडाहरू ल्याइन्छ। त्यो भनेको माटोले बनेको।